दफा 57 को कुरा गर्छु कि त्यसमा दफा 57 मा के छ भने नेपालकै कुरा गरौँ, मतलब विदेशी लगानीवालाको छोडिदिउँ अहिले। मैले 50% भन्दा बढी सेयर बिक्री गरेँ भने आफ्नो कम्पनीको, त्यसको कम्पनीको त्यो सेयरको भ्यालुएसन, कम्पनीको भ्यालुएसन गरेर कम्पनीलाई कर लाउने भनेको छ। जसले बिक्री गरेको छैन ऊ किन पेनलाइज हुने त? तपाईँ क्यापिटल गेन ट्याक्स पनि लिनुहुन्छ अनि कम्पनीको भ्यालुएसन गरेर कम्पनीलाई को भ्यालुएसन सच्याउ र त्यसलाई नाफा मानेर त्यसको कर देऊ भन्ने भन्छन्। नबेच्ने मान्छेलाई पेनलाइज किन गर्ने त? हामी कहाँ उद्योग बाबा के हुन्छ भने कतिपय उद्यमीहरू कस्ता हुन्छन् भने म उद्योग स्थापना गर्न सक्दिनँ, कसैले उद्योग लगाइदियोस् अनि म भएको उद्योग किनिदिन्छु। अन्य मुलुकमा हेर्नुहुन्छ नि दिनका दिन उद्योग खरिद बिक्री भइरहेको हुन्छ, नेपालमा किन हुँदैन त? मैले उद्योग लगाएर छोडिदिएँ, मलाई चलाउनु छैन, म अर्कोतिर उद्योग लगाउँछु, मेरो एक्सपर्टिज नै छ कि उद्योग स्थापना गर्ने, गरेपछि लिन्छ। किन्ने मान्छेले ल मलाई 3 वर्ष मिहिनेत गर्नु परेन, तयारी उद्योग पाएँ, भोलिदेखि नाफा गर्छु वा भोलिदेखि मार्केटिङ सुरु गर्छु भन्ने हुन्छ। त्यो कन्सेप्टले ल्याउनु पर्ने त्यसलाई त। त्यो फेरि त्यो दफा 57 अनुसार लिएको ट्याक्स चाहिँ राज्यले त्यो लिएन भने गुमाउन पनि पर्दैन, किनभने अर्को वर्ष त्यो ट्याक्स आइहाल्छ। मलाई त अहिले नै चाहियो भन्छन् त्यो। अनि 49% बिक्री गऱ्यो भने केही नहुने, 51 हुन साथ हुने। त्यो त जस्ट यो पोलिसी मेकर भन्दा पनि ब्युरोक्रेटिक त ठाउँ आगबाट आएको हो यो।